हाई एभ्रिवान, सबैजनालाई नमस्ते।
नमस्ते।
अनि आज चाहिँ हामीले यहाँ मोमो मुक्बाङ गर्दैछौँ आमासँग होइन। अनि यो चाहिँ हाम्रो रहेको छ चिकन मोमो। अनि यो चाहिँ सेलाइ पनि सक्न आँटिसक्यो, हुन त तातो त तातो तातै छ है।
सेलाइसक्यो।
अनि यहाँनिर छ सुप। अब चाहिँ हामी सुरु गर्छौँ है त।
मेरोमा धेरै होइन, त्यस्तै 9-10 पिस होला।
कहाँ 9-10 पिस, तपाईँको 12-15 पिस छ।
मलाई पनि धेरै खाँदैन हो, मलाई पनि धेरै खाँदैन हो।
अनि हाम्रो आमाको चाहिँ फेभरेट मोमो हो नि, त्यही भएर चाहिँ आज हामीले चाहिँ यहाँ मोमो मुक्बाङ गर्दैछौँ गाइस। ल है त, अब चाहिँ हामी सुरु गर्छौँ। ल आमा, अब खाऊँ।
ल यो।
चियर्स गरौँ न त।
ल आमा, चियर्स।
ल ल
ल चियर्स।
आमा, cheers।
खानुहुन्छ अब।
ल।
ल। मिठो है, अचार पनि दामी भयो। अचार झन् एकदमै मिठो रहेछ।
सबिनाजी के स्पेसल हो यो?
Chicken soup.
सबिनाजीको स्पेसल।
हड्डी हड्डी छ, त्यही भएर आमालाई चाहिँ मैले हड्डी नदिएको।
तर मैले खाँदिनँ होला हौ, यो त सक्दिनँ होला।
आज मैले चिकन सुप बनाएको क्या।
बिस्तारले त आमा।
भित्र पनि।
भोलि चाहिँ त सबिनाजीले बनाउनु भएको सुप पनि ट्राई गरिदिउँ है त, कस्तो छ रहेछ त। उडेछ।
नर्मल्ली काठमाडौँतिर चाहिँ क्या मोमोसँग यस्तो सुप दिँदैन कि, यस्तो अचार दिन्छ अनि झोलवाला।
यस्तो अचार नै हुँदैन हजुर।
अँ, झोलवाला दिन्छ नि त।
झोलवाला अचार हो। बेसिकली।
मलाई चाहिँ अलि उस हुन्छ कि फेरि मनै पर्दैन त्यस्तो। अनि म चाहिँ यस्तो सुप मजा लाग्छ।
अलि सेलाएछ हौ।
मोमो।
अलि सेलाएछ।
हल्का।
है। फेरि वान बाइटमा खान्छ फेरि मोमो त है।
हामीले चाहिँ यहाँ 15-15 पिस राखेको थियौँ है।
म त गरिनँ।
आमाकोमा चाहिँ 12 पिस होला।
तिमीले गरेको थियो?
मलाई चाहिँ यसरी अझ लतपत्त गरेर खान चाहिँ मजा आउँछ।
तिनको अचार मिठो हुन्छ त्यो डुम्रेतिर आलुको चाहिँ गोलबाट एउटा त्यो मिठेन पिस दियो ती।
आमा, मोमो कस्तो लागिरह? मिठो छ।
यसरी सुपै आयो मेरो आमा, यस्तो सुप पनि दिन्न हो र?
ए किन बुझु।
सुप चाहिँ होस्, दामी बनाएको छ सबिनाजीले। यति मिठो अचारको लागि केही कम्प्लिमेन्ट नै दिएनौ तिमीले।
खानालाई मिठो भइरह्यो भने सबै कुरा रेडी त मैले गरिदिएको, तपाईँले मिक्सरमा राखेको त होइन।
लास्टमा त्यो त भनिदिनु भयो।
एकदम मजा आयो सुप खान। आउनु, बिस्तारै खानु है यो। अझै भित्र पनि पाकिरहेको छ, त्यो पनि खानुपर्छ।
मैले पुग्यो होला।
हो र? किन?
किन हगायो नि त।
बिस्तारै खानु आमा।
शोभा आएको छैन हौ आमा? ल्याइदिए आएको छैन।
सुप मिठो भयो है।
दामी भयो सुप्ने चाहिँ।
सुप खाँदा चाहिँ मलाई चाहिँ यस्तो टाइपको हड्डी चाहिँ यस्तो मिठो लाग्छ, यस्तो मनपर्छ है। बाबाले चाहिँ फेरि यहाँ जुस खानुभयो।
सन्तलान।
के भन्नु?
सन्तलान।
मैले चाहिँ चिसोमा यो कोक फ्यान्टा खान छोडेको चाहिँ कति वर्ष भयो? 3 वर्षै भयो होला है, 2-3 वर्ष।
न छिटो के भयो र?
मलाई खान मन लाग्दैन है आमा।
खानु त खाइदिन्छ त्यसरी।
आमा बिस्तारै खानु, खुट्टा पछाडि खानु हुन्छ। अहिले मतिर आउनु। सुप फेरि खतरा मिठो भएर रहेछ है।
थप्ने हो?
सुप।
मोमो। ए खाउनु त मेरो।
भयो।
खानु न खानु।
म नि भयो पुग्यो।
बिस्तारै।
अगाए।
किन हौ, आफै बनाउने मान्छे भएर क्या?
होइन हौ, तर अगाए। मोमो ठुल्ठुलो भएर।
म त हड्डी पो खान्छु झन्। गाइज, यो चाहिँ फेरि लोकल कुखुराको हड्डी हो होइन, अनि हाम्रो मोमो पनि लोकल कुखुराकै मोमो, कुखुराको मोमो यो चाहिँ आमाले लिएर आउनुभएको भालेको होइन, त्यसकै मोमो बनाएको हामीले। अनि हड्डी पनि त्यही हो क्या, मिठो। मलाई त कुकुरलाई जस्तो हड्डी मनपर्छ क्या। मलाई त कुकुरलाई जस्तो हड्डी मनपर्छ क्या।
मन पर्दैन।
आमा, कुकुरलाई जस्तो मलाई त हड्डी मनपर्छ क्या।
अनि कति मलाई हाली हाली देऊ।
कसले त्यस्तो भनेको?
त्यसो बनाउनु।
मजाले पकाएको, मजाले पाकेको।
यहाँनिर तिमीले मन पराउनु भने खाने हो।
खानु न।
मजाले स्टिम भएर रहेछ होइन? कस्तो मिठो हेर न, कुरु कुरु हुने हड्डी पनि।
आमा, बन्दीपुरमा मोमो खानलाई तपाईँ माथि कता जानुहुन्छ अरे?
म त कतै पनि जानु बन्दीपुरमा त।
हो?
कतै पनि जानु बन्दीपुरमा त।
त्यो डुम्रे आउँदा मात्र तपाईँले खाने?
डुम्रेमा खान्छ।
त्यो माथि कता गाउँमा पाउँछ भन्नुभएको थियो नि तपाईँले के?
ए, घमल छाप।
ए, घमल छापमा?
त्यहाँ यस्तो मिठो कहाँ हुन्छ? यस्तो मिठो कहाँ हुन्छ?
यस्तो मिठो हुँदैन आमा?
हातै त्यसो भने मैले त्यो म त भयो।
आमा, 4-5 पिस थप्नु अब, मैले ल्याउनु चाहिँ। पुग्यो अब तपाईँलाई?
तै, तै।
हो र? तै। गाइस, मलाई चाहिँ अलिक पुगेको छैन, म चाहिँ थप्छु होला।
ल गाइस, अघि चाहिँ मेरो प्लेटमा चाहिँ 15 पिस थियो होइन, अहिले 1 2 3 4 5 6, अझ मैले फेरि 7 पिस थपेँ है। ल हेर्न सक्नुहुन्छ हजुरहरू पनि।
15 7 कति भयो? 22।
डेन्जर ठुलो भयो क्या यो भोटे मोमो टाइपको। अनि त्यो कहाँको अरे त्यो मोटी दिदीको मोमो हामीले खान जान्छ ढल्कोको मोटी दिदीको पसलको मोमो जस्तै भयो क्या।
ढल्को।
त्यहाँ यस्तै यस्तै मोमो पाइन्छ नि यत्रो यत्रो होइन। अनि एकदमै मिठो छ, तातो छ। अब खाने अझै थप्ने तपाईँ?
म भयो।
खानुहोस् हजुर।
म त्यति धेरै खाइसकेर।
खानुहोस् खानुहोस्। 22 पिस खाएको यार।
मान्छेभन्दा धेरै खाएँ है मान्छे।
अब हात्तीको दाना बोकाले खायो।
त्यो चाहिँ नभन्नु होइन।
सुप चाहिँ फ्यान्टास्टिकै थियो है, मजा आयो। अघि तिमीले लोकल कुखुराको मासु हालेको यो साह्रो साह्रो छ त अनि
साह्रो हो। यसको त निस्केर गएछ।
मिठो।
खानु न,
म पुग्यो अब। आमालाई हालिदिनु।
तातो तातो एकदमै मिठो छ क्या।
आमा तोत मोमो यही हो, यही हो।
दुई।
हाम्रो आमालाई फेरि यस्तो हामीले बोल्ने भाषाभन्दा गुरुङ भाषामा धेरै कम्फर्टेबल हुन्छ है।
हो,
आमालाई चाहिँ यस्तो भाषा अलिक अलिक राम्रोसँग आउन नआउने भन्ने कुरा होइन, आउँछ तर कम्फर्टेबल चाहिँ गुरुङ भाषामा हुन्छ कि है।
आमालाई खस कुरा आउँदैन भन्न चाहिँ भएन,
म यसलाई फेरि नबुझ्ने गुरुङ भाषा बुझ्छु, तर मैले आजभोलि अलिअलि
बुझ्नुहुन्छ बिस्तारै बिस्तारै सङ्गतले प्रभाव पर्दै गएको छ नि त। तर
खानु एक पिस।
लिटरली आज मैले भन्दा खाएर मोमो तिमीले यार।
म आज फेरि घरमा बनाएको मात्रै खाने भएको छु होइन, बाहिरको खासै त्यस्तो खाँदिनँ। त्यही भएर म बाहिरको मोमो खाँदिनँ नि, फेरि घरको मात्रै आफूले बनाएको आफ्नै हातले।
खाऊ खाऊ,
म कोही ठाउँमा त मिठै हुन्छ, कोही ठाउँमा बिना चिटिको,
कोही ठाउँको के हुन्छ अरे आमा?
कोही ठाउँको मिठै हुन्छ, कोही ठाउँको चाहिँ के फिक्का हुन्छ।
बिना सिटीको हुन्छ नि
आमा अहिले त आउनु, आमा त उता जानुभएको छ।
होइन, म खुट्टा
हाम्रो आमा त फ्रेमबाट उता गइसक्नु भयो। अहिले यता आउनु आमा, तपाईँलाई देख्दैन है फेरि मेरो भिडियोमा।
आमालाई मोमोले लाग्दै गयो।
मोमोलाई होइन शान्त राख्ने, मोमोलाई होइन शान्त राख्ने।
बाबु म त भयो।
को
खानु न आमा।
भयो म त।
पुग्यो मलाई त, म त पुग्यो, म अघि नै हात जोडेर बसेको। साथीहरू मोमो चाहिँ सबिनाजी जसरी खानुपर्छ होइन, सिक्नु होला कसरी खानुभएको छ।
मोमो लभर को को हुनुहुन्छ ल कमेन्ट गर्नु त साथीहरू।
खानु सक्छ नि, खाने चिज त किन त। ल मैले म त भयो।
अझ थप्ने हो ल्याइदिउँ, म ल्याइदिन्छु,
सुप ल्याइदिनु बरु।
सुप्पो ल्याइदिन्छु।
फेरि एक बोल सुप पनि थपेँ मैले चाहिँ होइन, उहाँले ल्याइदिनु भयो।
अँ
Thank you very much.
बा कहाँ जान्छ हौ यत्रो?
यो चाहिँ धेरै तातो छ, राखेर खानु पऱ्यो अब।
अँ सबिनाजी यत्रो खाएर कहाँ जान्छ हौ?
हजुर।
सकिन्छ?
लकिली मेरो बडी चाहिँ कस्तो छ भने जति खाए पनि खासै त्यस्तो धेरै नलाग्ने टाइपको छ है।
हो एकदम स्लिम एन्ड फिट।
म त्यस्तो धेरै मोटी पनि छैन, जिउ लागेको पनि छैन, त्यस्तो धेरै पातलो पनि ठिकै छु।
18 वर्षे
त्यस्तो साह्रो नभनौँ फेरि, पिल्ला हानेको नि एउटा हुन्छ त।
होइन, मेरो नजरले जहिले पनि 18 वर्ष देख्छ नि त तिमीलाई, उत्तिकै राम्री पहिला भेटुन्जेल भेटे जस्तो,
ओहो, केटा मान्छेलाई त सधैँ अर्काको बुढी राम्रो देखिन्छ अरे, हो कि होइन आमा? केटा मान्छेलाई त सधैँ अर्काको बुढी राम्रो देखिन्छ अरे, हो कि होइन आमा?
भेटुन्जेल भेटे जस्तो।
हो आमा त्यस्तो? ल नातिलाई सम्झाउँदै गर्नु है आमा। तपाईँलाई चाहिँ लाग्छ लाग्दैन त्यस्तो?
लाग्दैन।
त्यो गीत गाउने त्यो कमान बढी भन्छ नि। त्यो त्यसमा बुढी त होइन अब त्यो गीत गाउनेहरू। तर त्यो त्यसले हेरेर तिमी त खल्लो भन्छ, त्यहाँदेखि त्यो केटीले फेरि त्यो माइक पनि खोसेर म त हाँसिरहेको
त्यस्तो चाहिँ होइन, होइन आफ्नो बुढी आफ्नै बुढी हो।
जस्ट फन गाइज होइन, यसो रमाइलो। तर के थाहा केटा मान्छे जात फेरि होइन,
रमाइलो बोल्यो गऱ्यो भने।
आजभोलि केटा मान्छेले मात्र भन्न मिल्दैन होइन, त्यो हरेक के भन्छ नि व्यक्तिमा भर पर्छ। केटा मान्छेको जात भन्ने केटा मान्छेको जातलाई त्यसरी दर्शाउन मिल्दैन र सबै आइमाईहरू पनि गलत हुन्छ भन्ने हुँदैन, आफूमा भर पर्छ।
किन भने अस्ति मैले प्रथममै
मैले मोमो खाएको त त्यो पोखराको माइलो दाइले खाएको जस्तो भयो, यसरी खान्छ नि त्यो दाइले,
खाऊ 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 खाऊ, निदाउनु त्यही अब ठाडै।
कस्तो मजा लाग्छ कसम। त्यो दाइले मोमो खानुभएको क्या, उहाँले खानुभएको एकदमै मनपर्छ। म त हेरिरहेको हुन्छु, टिकटकमा आइरहेको हुन्छ नि त।
हामीलाई पुग्यो। आमा कतिवटा खानुभयो तपाईँले?
खोइ कतिवटा पो खायो गनिन मैले
कतिवटा खानुभयो आमाले?
12वटा
12।
कति कति खायो
आमा 12वटामा आउनुभयो। म कतिवटा?
15वटा
म 15वटामा अगाएँ। सबिनाजी अझै 22वटामा अझै 3टा थपेर 25वटा पुऱ्याउँछु कि भन्ने आशा हुनुहुन्छ। ल्याइदिउँ
भयो।
खाऊ न
अब त धेरै हुन्छ
खाऊ न।
न त्यति हुन्छ।
है त। लगायत यो सुप चाहिँ अलिक धेरै तातो भयो, अब म चाहिँ एकैछिनमा खान्छु होइन। अनि हाम्रो अब मुक्बाङ भिडियो हामीलाई चाहिँ आमा धेरै टाइम पछाडि आउनुभयो। कति टाइम पछि आउनुभएको आमा तपाईँ?
आमा धेरै पछाडि हो।
झन्डै झन्डै एक वर्ष,
एक वर्ष त होइन, पोहोर के पो आएको
झन्डै लगभग एक वर्षको टाइम पछाडि आमा आउनुभएको हो नि त।
कि अनु त जाने बेलामा आएको होला।
होइन, त्यसपछि नै आउनुभयो।
अनि
त्यो पछि के
चलिसो छैन क्या चलिसो।
त्यही भएर चाहिँ हामी आमासँग चाहिँ होइन,
अनि क्या मिक्सर दिएँ अनि त टी सर्ट किन्नु या धेरै चमचम भर्खरै त होइन, त्यो
ए अँ त अँ
आमासँग चाहिँ हामीलाई यहाँ मुक्बाङ भिडियो गर्न मन थियो गाइस, त्यही नै हो।
त भर्खरै हो। त्यही 8-9 महिना भयो होला आमा नआउनु भएको।
अनि अब चाहिँ हाम्रो खाइ पनि सक्यो सुप चाहिँ, अब एकछिनमा खाने। ल कसलाई हजुरलाई चाहिँ हाम्रो भिडियो कमेन्ट गर्नु होला, लाइक गर्नु होला होइन, सेयर गर्नु होला।
सेयर गर्नु होला, सबिनाजीको च्यानललाई सब्सक्राइब गर्नु होला।
अब चाहिँ हामी अर्को भिडियोमा भेट्छौँ।
यस्तै यस्तै मोमोको भिडियो लिएर आउँछौँ हामी है,
यस्तो त नभनौँ, कहिलेकाहीँ हो।
कहिलेकाहीँ हो चाकर चलेको बेलामा।
ल त अहिले चाहिँ बाई बाई गर्नु नि त। गुड नाइट।
ल बाई गर नि त अब, ल
पहिलो पनि धेरै गरेर
जुठो हात छ देवदाले।
जुठो हात छ, ल बाई,
आमा बाई बाई गर्नु त मेरो भिडियोमा।
ल।
Bye bye, good night.
ल बाई बाई।